हिउँ पर्छ बुटवलमा, बडो विचित्र भएको छ आजभोलि। तर पनि हामी ती सबैको सामना गर्दै आफ्नो कार्यक्रमलाई सफलतातिर अगाडि बढाइ नै राखेका छौँ। आदरणीय जनसमुदाय, यो पटक संयोग बडो सुखद संयोग भन्छु म। सुखानीको यो ऐतिहासिक भूमिमा योभन्दा पहिला पनि म आएको थिएँ र महान शहीदहरूप्रति मैले श्रद्धाञ्जली व्यक्त गरेको थिएँ, सम्मान प्रकट गरेको थिएँ। तर यो पटक हामी भिन्न परिस्थितिमा यहाँ आयौँ। एउटै कम्युनिस्ट पार्टी बनाएर दुईटा ऐतिहासिक रूपले भिन्न धारा हुँदै कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने जनयुद्धको धारा र जनआन्दोलन र शान्तिपूर्ण प्रतिस्पर्धाको धाराका दुईटा प्रमुख कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेर अनि दुवै अध्यक्ष सँगै उपस्थित भएर आज हामीले सुखानीका शहीदहरू र सम्पूर्ण अन्य शहीदहरूलाई सम्मान गर्ने, स्मरण गर्ने, श्रद्धाञ्जली गर्ने यो पहिलो अवसर भएको छ। हामी सबैको निम्ति यो गर्वको कुरा हो, खुसीको कुरा हो। म पनि त्यही खुसी र गर्व व्यक्त गर्न चाहन्छु। र यो पटक हामी फागुन 1 गते पनि जनयुद्धको ऐतिहासिक पहल भएको दिन पार्टीकै निर्णय अनुसार हामीले शहीदहरूलाई, जनयुद्धका पनि जनआन्दोलनका पनि शहीदहरूलाई सम्मान गर्यौं। संयोग बडो चाहिँ नयाँ बन्यो। फागुन 14 गते जनयुद्धको क्रममा पहिलो शहीद एउटा दलित समुदायको सानो बालक दिलबहादुर रम्तेल पहिलो शहीद भएका थिए। उनको गाउँमा जाने मलाई अवसर जुट्यो यो पटक। र फागुन 14 गते गोर्खा जिल्लाको दिलबहादुर रम्तेलकै गाउँमा गएर उनको बा आमा र परिवारका सदस्य समेत अगाडि राखेर मैले शहीदप्रति सम्मान प्रकट गरेँ। र आज फागुन 21 गते यो ऐतिहासिक भूमिमा आएर फेरि शहीदहरूप्रति सम्मान गर्ने, श्रद्धाञ्जली प्रकट गर्ने कार्यक्रममा हामी सहभागी भएका सम्झिँदै गर्दा र शहीदहरूको अगाडि, उनीहरूको शालिगको अगाडि, उनीहरूको प्रतिमाको अगाडि उभिएर सङ्कल्प गर्दै गर्दा त्यो परिकल्पनाको कति ठुलो अर्थ रहेछ भन्ने म आफै अहिले सुखद आश्चर्यमा पनि छु। केही वर्ष पहिलेसम्म मानिसहरूले यो कुराको कल्पना गर्न धेरै गाह्रो थियो। कहाँको झापा विद्रोह, कहाँको माओवादी जनयुद्ध, दुईटै मिलेर एउटै पार्टी बन्ने अनि सबै शहीदहरूलाई सबै नेताहरूले समान रूपले श्रद्धा व्यक्त गर्ने कुरा होला त भनेर अलि अगाडिसम्म मानिसहरूलाई धेरै गाह्रो थियो। तर इतिहासले, घटनाक्रमले पार्टीहरू बनाउँदा रहेछन्, आन्दोलनहरू बनाउँदा रहेछन्, आन्दोलनले नेताहरू जन्माउँदै लाँदो रहेछ र ती नेताहरूले असाधारण निर्णय गर्ने क्षमता राख्दै जाँदा रहेछन् र नेताहरूले असाधारण क्षमता, निर्णय गर्ने क्षमता राखेनन् भने त्यो देश असफल हुन्छ, त्यो आन्दोलन असफल हुन्छ, त्यो पार्टी असफल हुन्छ। सामान्य मान्छेले, सरदर मान्छेले जे सोध्छ त्यही राष्ट्रपति अफर गरौँ। हामी दुवैजनाले राष्ट्रपति अफर गरेकै हो सुशील कोइरालालाई। र त्यति बेलाको परिस्थिति जे जस्तो भए पनि मैले कमरेड केपी ओलीलाई हामी दुईटा मिलेर जाँदा र कङ्ग्रेसलाई पनि सहमतिमा ल्याउँदा मात्रै संविधान बन्छ, त्यसकारण म तपाईँको लागि प्रधानमन्त्रीको प्रस्ताव गर्न चाहन्छु, मलाई अहिले केही पनि चाहिँदैन। मैले यही कुरा भनेको थिएँ। म प्रधानमन्त्रीजीकै अगाडि बसेर सुखानीको यो ऐतिहासिक भूमिमा यो तथ्य भन्न चाहेको थिएँ र त्यो परिस्थितिका कारण संविधान बन्यो। आदरणीय जनसमुदाय, संविधान बन्यो। संविधान बनेपछि चाहिँ निर्वाचन हुन्छ कि हुँदैन फेरि अर्को अप्ठ्यारो थियो। चुनाव भयो, हामी आपसमा प्रतिस्पर्धा पनि गऱ्यौँ, विवाद पनि गऱ्यौँ, धेरै चिज भए, तर लक्षण राम्रो देखिएन, लक्षण धेरै राम्रो देखिएन। प्रदेश र सङ्घको निर्वाचनमा पनि यदि हामी दुईटा कम्युनिस्ट पार्टीले गठबन्धन गर्न सकेनौँ भने फेरि त्रिशङ्कु संसद।
फेरि सत्ताको निम्ति दिनदिनै लुछाचुँडी, फेरि 8 महिने 9 महिने सरकार हुने खतरा पैदा भयो। त्यसकारण मैले के गर्ने छलफल चल्दै थियो, मैले भने केपीजीसँग नै हो, अब हामी गठबन्धन गरेर चुनाव लड्नेतिर जानुपर्छ र त्यसको निम्ति पार्टी एकताको सङ्कल्प अनिवार्य छ। हाम्रो गठबन्धनको प्रयासलाई आम पार्टी पङ्क्ति, दुवैतिरका पार्टी पङ्क्तिले र आम जनसमुदायलाई यति सकारात्मक ढङ्गले अनुमोदन गर्यो, यति उत्साहको साथ अनुमोदन गर्यो कि हामीले लिएको निर्णय एउटा ऐतिहासिक दूरगामी र यो राष्ट्रको निम्ति, कम्युनिस्ट आन्दोलनको निम्ति र विश्वभरिको श्रमिकहरूको आन्दोलनको निम्ति महत्त्वपूर्ण थियो भन्ने कुरा प्रमाणित भइ नै सकेको छ। अब यसका केही काम बाँकी छन्। मानिसहरूले के होला के होला, यो हामी जहिले पनि के होला के होला भन्ने प्रश्नभित्रपट्टिबाट नै समस्याको समाधान गर्दै आएका छौँ। शान्ति प्रक्रिया के होला के होला भन्दा भन्दै भयो, संविधान सभा के होला भन्दा भन्दै भयो, संविधान बन्ला कि नबन्ला भन्दा भन्दै बन्यो, चुनाव होला कि नहोला भन्दा भन्दै भयो, पार्टी एकता होला कि नहोला भने पनि 6 महिना 7 महिना बितायौँ नि त हामीले, भयो। अब यो तलसम्म एकता र जनसङ्गठनको एकता के हो भन्ने तपाईँहरूको मनमा होला। अघि नै कमरेड केपी ओलीले भनिसक्नुभयो, म त्यसैलाई दोहोऱ्याउन चाहन्छु। केही दिनभित्र यो पनि टुङ्गिन्छ र हामी एउटा अभियान लिएर तपाईँहरूको बिचमा आउँछौँ र त्यो अभियान लिएर आइसकेपछि एउटा नयाँ उत्साह, एउटा नयाँ गति कम्युनिस्ट आन्दोलनमा पैदा हुनेछ। हामीले पार्टी एकताको ऐतिहासिक महत्त्वबारे, यसको राष्ट्रिय आयाम र अन्तर्राष्ट्रिय आयामको बारेमा पनि तपाईँहरूको बिचमा आएर विस्तृत रूपमा हामी राख्नेछौँ। मलाई विश्वास छ त्यसले एउटा यस्तो अझै शक्ति यहाँ सिर्जना हुनेछ नेपालमा। त्यो शक्तिले हाम्रो समृद्धिको आकाङ्क्षालाई पनि र विश्वभरिको श्रमिकहरूको आन्दोलनलाई पनि एउटा नयाँ गति र जीवन दिनेछ र हामी 21औं शताब्दीमा सबभन्दा अग्रगामी चेतना, सबभन्दा अग्रगामी आन्दोलनको नेताको रूपमा तपाईँ हामी सबै चाहिँ एउटा युगान्तकारी भूमिकामा खडा हुनेछौँ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। सरकारको कुरा अघि नै यहाँ आइ नै सकेको छ। हामी एक वर्षको सरकारका कामहरूको हामी छलफल समीक्षा पनि गरेका छौँ। हामीले स्थायी समितिको बैठकमा छलफल गऱ्यौँ, हामी सचिवालयको बैठकमा छलफल गरिरहेकै छौँ। जनताका ठाउँ ठाउँमा उठेका गुनासाहरू, सकारात्मक र नकारात्मक टिप्पणीहरू हामीले सुनेका छौँ। प्रतिक्रियावादीहरूले अझै पनि दुईटा अध्यक्षको बिचमा कहीँ चर पार्न सकिन्छ कि कहीँ प्वाल पार्न सकिन्छ कि भनेर गरेका षड्यन्त्रहरूबारे हामी विज्ञ छौँ। तपाईँहरूले केपीजीको कुरा सुन्नुभयो, मेरो कुरा सुनिराख्नु भएको छ। तर हामीलाई के विश्वास छ भने म फेरि एकचोटि तपाईँहरूको अगाडि दोहोऱ्याउन चाहन्छु, मैले यो पार्टी एकता अगाडि बढाउँ, गठबन्धन अगाडि बढाउँ भन्दा कुनै पद र प्रतिष्ठाको लागि थिएन। यदि मैले चाहेको भए, मैले यो कुरा सायद भन्नु पनि त्यति आवश्यकता होइन, प्रतिक्रियावादीहरूले मलाई लेखेर 5 वर्षको लागि प्रधानमन्त्री भनेर भनेका थिए। तर मैले प्रधानमन्त्री होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कुरा, यो राष्ट्रलाई एकताबद्ध गर्ने कुरा, देशमा राजनीतिक स्थायित्व ल्याउने कुरा धेरै गुणा महत्त्वपूर्ण छ र म दुत्कार्छु तिमीहरूको प्रधानमन्त्री पदलाई भनेपछि पार्टी एकता भएको हो। यो कुरा म आज सुखानीको यो ऐतिहासिक भूमिमा यी महान शहीदहरूको प्रतिमाको अगाडि बसेर तपाईँहरूलाई जानकारी गराएको छु मैले। र आउने दिनमा पनि मेरो लागि अब म दुईचोटि प्रधानमन्त्री भइसकेको छु, मलाई कुनै लोभ छैन। र मैले जुन पीडा युद्धको बेलामा देखेँ, भोगेँ र जुन हजारौँको शहादत र हजारौँ बेपत्ता हुने र तिनका परिवारका आँसु पीडाहरू देखेको छु नजिकबाट, र मैले आफ्नै परिवारभित्र पनि जे जस्ता समस्याहरू झेलेको छु, मेरो लागि अब यो राष्ट्रको विकास र समृद्धि बाहेक, नेपालको कम्युनिस्ट आन्दोलनको एकता र विकास बाहेक अरू केही पनि छैन। म आज ती महान शहीदहरूको अगाडि उभिएर, तपाईँ झापाली जनसमुदायको अगाडि उभिएर यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र हामी सबैले यो एकता एउटा ऐतिहासिक र असाधारण एकता हो।
यसलाई सफल पार्नको लागि हामी सबैले मेहनत गर्नुपर्दछ। यो दुईटा नेताले मात्रै गरेर हुने कुरा पनि होइन। यदि तपाईहरुले अनुमोदन नगरिदिएको भए यो एकतालाई यो ठाउँमा ल्याउन पनि सम्भव थिएन र आउने दिनमा पनि तपाईहरुको भूमिका त्यसरी नै महत्त्वपूर्ण भूमिका रहिरहनेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। र मैले झापा र रोल्पा भन्थे जनयुद्धको बेलामा हुँदा, यद्यपि जनयुद्ध रोल्पामा मात्रै थिएन, देशैभरि सबैतिर फैलिएको थियो, तर पनि झापाले दिएको सन्देश एउटा क्रान्तिकारी सन्देश, एउटा परिवर्तनको अजेय सन्देश, अजम्बरी सन्देश झापाले दिएकै छ। र गणतन्त्रको लागि र एउटा परिवर्तनको लागि मैले नेतृत्व गरेको आन्दोलनको भूमिकाले पनि एउटा सन्देश दिएकै थियो। त्यसलाई एकीकृत गरिसकेपछि अब हामीले जनताले आफ्नै जीवनमा परिवर्तनको अनुभूति गर्ने गरी, परिणाम पाउने गरी विकासको, निर्माणको, शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा र सभ्यताको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा पनि हामीले नयाँ नयाँ रेकर्ड बनाउँदै जानु छ। मैले भनेको छु, आउने 10 वर्षभित्र हामीले ती रेकर्डहरू बनाउनेछौँ। संसारले हामीलाई हेर्नेछ। हाम्रो देश पौराणिक कालमा पनि धेरै ठुला दार्शनिकहरू, विद्वानहरू, ऋषि मुनिहरू भएको र उनीहरूले थुप्रै ज्ञान सन्देश दुनियाँलाई, मानव जातिलाई दिएको भूमि हो यो।